नयाँ निर्वाचनको ताजा जनादेशसँगै नेपालको संसदीय राजनीतिमा नयाँ समीकरण र शक्ति सन्तुलनको उदय भएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनले मुलुकलाई नयाँ जनप्रतिनिधि मात्र दिएको छैन, यसले परम्परागत राजनीतिक शक्तिको वर्चस्वलाई चुनौती दिँदै नयाँ र वैकल्पिक शक्तिहरूको उदयलाई पनि संस्थागत गरेको छ। निर्वाचन आयोगले चैत्र 5 गते समानुपातिक निर्वाचन प्रणालीतर्फका सांसदहरूलाई निर्वाचित भएको प्रमाणपत्र वितरण गरेसँगै अब सबैको ध्यान चैत्र 12 गते हुने भनिएको नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण समारोह र त्यस लगतै सुरु हुने संसदीय अभ्यासमा केन्द्रित भएको छ। निर्वाचनको पूर्ण परिणाम राष्ट्रपति समक्ष बुझाउने र संसद सचिवालयलाई जानकारी गराउने कानुनी प्रक्रिया अन्तिम चरणमा पुग्दा दलहरूभित्र संसदीय दलको नेता चयन गर्ने रस्साकसी तीव्र बनेको छ। संसदीय लोकतन्त्रमा संसदीय दलको नेता चयन हुनु भनेको सदनभित्र पार्टीको आधिकारिक स्वर, नीति र रणनीतिको कमाण्डर तोक्ने महत्त्वपूर्ण प्रक्रिया हो। संसदीय अभ्यासमा संसदीय दलको नेताको भूमिका बहुआयामिक र निर्णायक हुने गर्दछ। सदनमा प्रस्तुत हुने प्रत्येक विधेयक, सार्वजनिक महत्त्वका प्रस्ताव र बजेटमाथि पार्टीको के अडान रहने भन्ने अन्तिम निर्णय दलकै नेताकै हातमा हुन्छ। विशेष गरी सत्तापक्षका दलहरूका लागि दलको नेताले सरकारका नीति तथा कार्यक्रमलाई सदनबाट पारित गराउन र मन्त्रीहरूको कार्य सम्पादनको निगरानी गर्न पुलको काम गर्छन् भने विपक्षी दलका नेताले छाया सरकारको भूमिका निर्वाह गर्दै सरकारलाई जवाफदेही बनाउनु पर्ने हुन्छ। यसपटकको निर्वाचनमा स्थापित दलहरूका कतिपय शीर्ष नेताहरू पराजित हुनु र नयाँ अनुहारहरूको बाहुल्य हुनुले पनि दलको नेता चयन प्रक्रियालाई थप पेचिलो र रोचक बनाएको छ। निर्वाचन परिणामले स्पष्ट गरिदिएको दलीय हैसियत अनुसार अबको केही दिनभित्र सबै दलले आआफ्नो संसदीय दलको विधान अनुसार सर्वसहमति वा मतदानको प्रक्रियाबाट आफआफ्नो नेताहरू चयन गर्ने तयारीमा जुटेका छन्। नेपाल कम्युनिस्ट पार्टीले प्रत्यक्षतर्फ 8 र समानुपातिकतर्फ 9 गरी कुल 17 सिट जितेर चौथो शक्तिका रूपमा स्थापित नेतृत्वको प्रश्न लगभग सुल्झिएको देखिन्छ। पार्टीका प्रभावशाली हस्तीहरू माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ र राजेन्द्र पाण्डे जस्ता नेताहरू चुनावी मैदानमा पराजित भएपछि रुकुम पूर्वबाट निर्वाचित संयोजक पुष्पकमल दाहाल निर्विकल्प नेताका रूपमा उभिएका छन्। पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन मिलाउन र सदनमा अनुभवी नेतृत्वको अभाव खड्किन नदिन पनि दाहाललाई नै दलको नेता बनाउनु पर्नेमा नेताहरू एकमत देखिन्छन्। 2064 सालपछिका सबै चुनाव जित्दै आएका प्रभावशाली नेता एवं अध्यक्ष केपी शर्मा ओली यसपटक झापा 5बाट अप्रत्याशित रूपमा पराजित भए। ओली मात्र होइन, एमालेका प्रत्यक्षतर्फ चुनाव लडेका सबै पदाधिकारीहरू पराजित हुनु पार्टीका लागि ठूलो धक्का साबित भएको छ। प्रत्यक्षमा जम्मा 9 सिटमा खुम्चिएको एमालेका लागि समानुपातिक तर्फको 16 सिटले नै सदनमा साख जोगाउने आधार तयार गरेको छ। यस्तो विशिष्ट परिस्थितिमा एमाले आफ्ना विश्वासी पात्र र अनुभवी नेता रामबहादुर थापा बादललाई संसदीय दलको नेता बनाउने गृहकार्य अघि बढाएको छ। आदिवासी जनजाति क्लस्टरबाट समानुपातिक सांसद बनेका थापा ओलीका लागि केवल एक नेता मात्र नभई सङ्कटकालका बेला साथ दिने भरपर्दो सारथी समेत हुन्। रामबहादुर थापाको एमाले भित्रको उदय र ओलीको उनीप्रतिको अटुट विश्वासको पृष्ठभूमि निकै रोचक छ। 2074 सालको निर्वाचनका बेला तत्कालीन एमाले र माओवादी बीच वाम गठबन्धनदेखि सुरु भएको यो सम्बन्ध नेकपाको विभाजन र त्यसपछि कानुनी सङ्कटसम्म आइपुग्दा झन प्रगाढ बनेको देखिन्छ। विशेष गरी पुष्पकमल दाहाल र ओली बीचको शक्ति सङ्घर्षमा थापाले ओलीलाई साथ दिनु र गृहमन्त्रीका रूपमा ओलीको कार्यकाललाई दरिलो साथ दिनु नै आज उनलाई दलको नेता दावेदार बनाउने मुख्य कडी बनेको छ। सर्वोच्च अदालतको फैसलाले एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काइदिँदा पनि माओवादी पृष्ठभूमि त्यागेर एमालेमै रहने थापाको निर्णयलाई ओलीले उच्च मूल्याङ्कन गर्दै आएका छन्। एमालेको 11औं महाधिवेशनमा ओलीले शक्ति प्रयोग गरेरै थापालाई उपाध्यक्ष जिताउनु र अहिले प्रतिकूल अवस्थामा उनलाई नै संसदीय मोर्चाको कमान्ड सुम्पिन खोज्नुले एमाले भित्रको संस्थापन पक्षको पकडलाई पुनः पुष्टि गरेको छ। चैत्र 12 गते हुने शपथ ग्रहण पश्चात नेपालको संसदीय राजनीतिले नयाँ मोड लिने निश्चित छ। एकातिर केही अनुभवी र पाका नेताहरूको निरन्तरता छ भने अर्कातिर नयाँ युवा नेतृत्वको उदयले संसदलाई जीवन्त बनाउने अपेक्षा गरिएको छ।